नमस्ते, हामी आज सिडनी आइपुगेको दोस्रो दिन। अब हामी चाहिँ यहाँको चाहिँ यतिखेर चाहिँ सिडनीको टाइम अनुसार 5:10 गएको छ। अब हामी यसो यहाँको चाहिँ नजिकको आसपासको ठाउँ चाहिँ डुल्न भनेर जान लाग्दैछौँ।
भिजेन?
हामी यहाँ तल आइसकेका छौँ, गाडीमा वेटिङ गरिरहेका छौँ। समूहलाई एकदम, मेरो नातिनीलाई एकदम डुल्नलाई हतार छ र यतापट्टि यी छोरीजी, मेरो श्रीमतीजी आउनुभयो अनि ज्वाइँ साहब पनि।
खै त चस्मा देखेन। ए
चस्मा
अब हामी यहाँ अब यसो कता छ यता सिडनीको नजिक ठाउँतिर हामी चाहिँ डुल्न जाँदैछौँ।
यहाँ त हावा आएको
शीतल छ, खासै गर्मी त छैन नि है।
छ, मिठै हावा आएको छ त।
है छोरी, कस्तो लागिरहेछ त हामी आइपुग्दाखेरि?
शीतलै रहेछ, शीतलै रहेछ। एकदमै खुसी।
हो,
हिजोसम्म त टायर्डै थियौँ हामी पनि, अस्ति भर्खर नेपालबाट आएर आज चाहिँ सुतेर उठेर फ्रेस भयो।
ठिक छ। ल समूह, वा खोइ यता हेरे, खोइ समूह केही भन्नु छ?
नो भन्छ।
हामी अब गाडीमा बसिसकेका छौँ। अब यहाँबाट ज्वाइँ साहबले कता लैजाइन्छ।
उता हेर नि भइगयो
ज्वाइँ साहब कहाँ जाँदैछौँ हामी अहिले?
हामी त मेनली बिचतिर जाने।
म्यानली बिचतिर। ल खोइ समूह, खोइ समूह कता बिजी?
सानो त्यहाँ हेर्देऊ त, चस्मा लगाएर हेर न।
ल अब हामी यो बसेको ठाउँबाट हामी के बिच भन्नुभएछ अरे?
लौ छोरी त कुनै पनि राख्थ्यो भयो।
म्यानली के बिच भन्छ ज्वाइँ साहब?
यहीँ राख्छ त, बाहिर नजाला नि।
म्यानली बिच।
म्यानली बिच। अब हामी उता जाँदैछौँ।
ब्रेकमा लगाएको डर।
यहाँ अस्ट्रेलियाको सिडनीमा जताततै एकदमै हरियाली छ, एकदम सफा सुग्घर छ। अब यहाँ हामी चाहिँ म्यानली बिच जाँदैछौँ। ज्वाइँ साहब ड्राइभ गर्दै हुनुहुन्छ, म यो खिच्दैछु। अब पछाडि के छ?
सब ठिक छ, ठिकठाक।
ल ठिकठाक छ सबै।
सबै ठिकठाक।
खोइ समूह देखिएन नि त, मामुतिर यसो आइसक्यो त।
सानो देख्यो नि छोरी यता ल।
ल
कत्रो समुद्र अझ रसेर आएको भनेर।
ल हामी यहाँ
ए छोरी कसले साइकल चलाएको जस्तो लागिरहेको छ।
आइपुग्यौँ म्यानली बिच। यहाँ ज्वाइँ साहब गाडी पार्किङ गर्दै हुनुहुन्छ।
ए त्यहाँ त कहाँ साइकल
अनि के छ त हालखबर?
दामी छ।
दामी छ, बिच आयो।
त्यहाँ हेर्छु समुद्र,
मामुलाई रमाइलो लाग्छ।
यता त खुट्टा धुनु।
हजुरहरूले
अनि के छ त हालखबर?
उता मान्छे होइन भने तिनीहरू
सामु तिमीलाई सोधेको स्विमिङ गरेर हो कि?
त्यत्रो गहिरोमा
अँ
अँ सामु के गरिरहेको?
हजुर,
जुत्ता खुल्यो
के पनि
जुत्ता यहीँ खोलेर जाने हो र?
वाउ, कस्तो राम्रो
अघि बिहान त सोध्नु भएको थियो हजुरहरूले, डुबाउने कि नडुबाउने?
डुबाउँछ भनिरहेको छ नि तल सोधेँ मैले।
म्यानली बिच।
म्यानली बिच। अब हामी जुत्ता खोलेर पुरै अब समुद्रमा जाने तर्खरमा छौँ। म्यानली बिचको किनारमा ज्वाइँ साहब फेरि के बिर्सिएर जाँदै हुनुहुन्छ।
अगाडि गएपछि
यहाँ बसेर मान्छेहरू इन्जोय गरिरहनु भएको छ।
नुहाउन लागेको
खै त ज्वाइँ?
जय है त जय।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। समूह त धेरैचोटि आइसक्यो होला है यहाँ, होइन?
यता चाहिँ आएको छैन, त्यो पनि हेर्न आएको छ
अब यहाँ के हेर्न आएको?
त्यतिकै। मामु चाहिँ यता पानीनिर आइसकेको छ म्यानली बिचमा।
ए हजुर, हामी नेपालीहरूको लागि यो बिच समुद्र भनिसकेपछि त हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन, तर मलाई चाहिँ अति नै मनपर्छ। अस्ति नै हामी थाइल्यान्ड जाँदाखेरि पनि सबैभन्दा बढी चाहिँ इन्जोय गरेको भनेकै समुद्रमै हो। टाढा टाढासम्म स्विमिङ गरिरहनु भएको छ मान्छेहरू। हामी पनि यहाँ छेउमा जान्छौँ।
ए बाबा हरायो।
अहिले आउँछ।
आउँछ आउँछ अहिले, ए अहिले आउँछ कि आँडो ऊ त्यसरी आउँछ साली।
खोइ
यी आइरहेको देखेन है।
खोइ आएको
होइन, आउँछ आउँछ, अहिले आउँछ।
आएन।
पर परसम्म स्विमिङ गर्न गइरहनु भएको छ। यहाँ छालमा चाहिँ एकदम आउँदै हुनुहुन्छ। अब हामी त सक्दैनौँ, उहाँहरू चाहिँ अब सिकेको कारणले गर्दाखेरि सक्नुहुन्छ होइन त। हजुरलाई त आउँछ होला नि, सिक्नुभयो होला नि।
मैले सिक्न पाएको छैन बाबा, मैले यहाँ समुद्रमा सिक्नु चाहिँ पाएको छैन।
हजुर आयो है, छाल आयो।
एकछिनै हरायो के
एक्लै होइन,
अहिले पछि आउँछ कि आइज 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 आइज
म त उहाँ इन्स्ट्रक्टरसँग उहाँ परसम्म पुगेको थिएँ।
हो र
के भने छोरीले?
म इन्स्ट्रक्टरसम्म उहाँ परसम्म पुगेको थिएँ कि मान्छे
के हो त इन्स्ट्रक्टर भन्ने कि
सिकाउने
सिकाउने मान्छेसँग पर सर्फ गर्ने।
2 वर्ष अगाडि।
लौ न
आयो है, आयो, यो आयो, यो आयो,
आयो आयो आयो
तान्यो के
यो आयो है, तान्छ यसले।
तान्दैन।
धेरै उता नजाऊ। ठुलो ठुलो छाल आउँदैछ। सबैजना अब आफ्नै किसिमबाट स्विमिङको मजा लिइरहनु भएको छ, डुलिरहनु भएको छ, बिचको मजा लिइरहनु भएको छ। हेलो, त्यो हिँडे हिँडे गर्ने यतै जाने हो क्या? अबहरू हिँडेर जाने, यहाँ कहाँसम्म पुग्दो रहेछ, यता जाउने, यता ऊ त्यो छाला ठाउँसम्म जाउँ न, के होला त्यसो गर्दा? त्यो छाला ठाउँसम्म जाउनु हुँदैन
नभएपछि त्यो त ओह्रालो छ।
भयो न, केही गर्दैन भने।
म पनि जान्छु त्यसको अगाडि अगाडि। ल
ए तेरिका
यो के हो ज्वाइँ साहब?
त्यो पेटलाई के गर्न सक्ने
यो सिगल भन्छ बाबा,
सिगल। ए
के गर्न सक्ने
सी र इगल मिलेर सिगल।
लड्दैन।
यो इगल भनेपछि अब समुद्रको
इगल त होइन, सिगल।
सिगल के रे?
समुद्र यहाँको
यहाँ
चरामा चाहिँ स्याल भन्नुहुन्छ।
ए हजुर के भने समूह? आयो आयो आयो, छाला आयो अर्को। यो त धेरै ठुलो होला है ज्वाइँ साहब, होइन? के भने
यिनीहरूको रमाइलो नै होइन, एभ्री टाइम होलिडे भएपछि कि बाहिर कि बिचतिर आउने,
यहीँ रमाइलो हो नि।
पिकनिक गर्ने, मामाहरूलाई बोटिङ गर्ने।
अब कहाँ जाने त हामी? यहीँ बसिरहनु हो र, पुग्यो होला नि त यहाँ त। अलिक दिउँसो आयो आएदेखि चाहिँ स्विमिङ खेल्न पाउनु रहेछ।
अब खाजा खान जाने, उतापट्टिको पनि हेरौँला
ल समूह समूह के गर्ने त अब? अब एकछिन यहीँ बस्ने कि जाने खाजा खान? जाने? ल अब हामी यहाँबाट अन्त जान्छौँ। यहाँ अब अलिक बेलैमा आएको भए मजाले स्विमिङ गर्नु मिल्थ्यो। अब अहिले चाहिँ अलिक बेलुका भइसकेको छ।
धेरै धेरै
ल अब जाउँ न त। ल अब हामी जाँदैछौँ। ल
जाँदै रहेछ तर
हामी यहाँ बिच भ्रमण गरेर अब कता जाने भने चाहिँ साहब?
खाजा खान जाउँ भने।
खाजा खान जाने? समूह भोक लागेको छ?
हजुर के
ठिकै।
ठिकै
अनि छोरीलाई नि ल ठिक छ, अब हामी खाजा खान जाँदैछौँ।
एकदमै
सानो हाल्नु
हजुरलाई किन
छोरी डल्लो
बिहान चाहिँ तरकारी त अचार त
सुमो
एकछिन।
हाम्रो केही अर्डरहरू आइसकेको छ, केही अर्डर आउन बाँकी छ। यहाँ समूह भोकाएर खान थालिसकेका छिन् नातिनी। यता ज्वाइँ साहब हुनुहुन्छ। यो हाम्रो के अरे अर्डर के हो यो?
चटपटी
ए ज्वाइँ साहब र हामी चाहिँ यहाँ 50-50 गरेर खाँदैछौँ।
म चाहिँ क्वार्टर छैन, छैन कि प्याज
के छैन? हामीले अघि चाट मसला खाएर अब अहिले चाहिँ यहाँ गार्लिक नान, चिकन नान अनि यो गोट अनि त्यो चाहिँ भेज चना हामी खाँदैछौँ।
चना मसाला
मेरो श्रीमतीजीको आज बिहिबार, उहाँले बिहिबार चाहिँ खानु हुँदैन, नन भेज खानुहुन्न। यहाँ ज्वाइँ साहब सर्भ गर्दै हुनुहुन्छ। अब हामी मजाले खानेछौँ है त। मिठो छ समूह? सिद्धाइसके?
होइन,
ल के छ, चना मिठो छ? चना मसला है ज्वाइँ साहब
एकदम मिठो छ।
मिठो है। ल अब हामी त्यहाँ समुद्रको त्यो साइडबाट, बिच साइडबाट माथि यो अब सिडनीको चाहिँ नाइट भ्यू हेर्न जाने। के भयो समूह?
खाने बन्ने
केही होइन।
के भयो? खै रमाइलो छ।
रुमाल दिएर
पानी।
हामी यहाँ भिजिट गर्दैछौँ।
के पानी
हामी खाजा खाएर आउँदाखेरि यहाँ एकदम रात परिरहेछ, समुद्रको आवाज सुनिराखिएको छ।
त्यहाँहरूको त कति
यहाँ चाहिँ धेरै सिगलहरू चाहिँ,
एउटा चाहिँ कुदिरहेको
सिगलहरू टन्नै आएका छन्।
पछाडिबाट उ आइरह
कतिवटा माछा खाइयो, कसले कतिवटा पायो, बच्चाहरूलाई कतिवटा लैयो, आफैले कतिवटा हँसिरियो भनेर चाहिँ मिटिङ भइरहेछ।
मिटिङ बस्यो
भोलिदेखि आफू मात्रै नखाउँ, आफ्नो बालबच्चालाई नि हेरौँ भन्ने मिटिङ बसिरह होला जस्तो लाग्यो मलाई। खाजा खाइसकेर अब हामी यो म्यानली बिचको अलि हाइटबाट सिडनीको चाहिँ रातिको चाहिँ नाइट भ्यू हेर्न जाँदैछौँ। जताततै रमाइलो छ। यसो हेर्दाखेरि हाम्रो पोखरा लेफ्ट साइडको भाइब्स आइरहेछ। हामी जाँदैछौँ। हामी यो गाडी पार्क गरेर अनि यो रोड साइडबाट
यो यहाँ त उज्यालोमा आउनुपर्छ अनि चिया पकाएर खाँदा
अनि हामी अब यता यो यता अगाडि यहाँ चाहिँ समुद्र छ अनि पछाडि चाहिँ पुरा चाहिँ सिडनी सहर देखिन्छ रहेछ यहाँबाट।
रात परेको आज
यो समुद्र भयो, यो त्यो सिटी।
घरै घर मात्र थियो थिएन, फेरि कहाँबाट मिल्क्यो यो सामान?
यहाँ छ सिडनी सहरको नाइट भ्यू हेरेर हामी अब हाम्रो वासस्थानतर्फ जाँदैछौँ। निदाएको हो क्या? को को निदा?
कोही पनि निदा,
त निदाउनु भएको छैन। पछाडि को को निदा
कोही पनि निदा
छैन?
ए
ल ठिक छ।
बाइकमा पनि यति फिटभन्दा अगाडि र पछाडि हुँदैन।
नाप्तर राख्छ।
अब हामी यहाँ गाडीबाट ओर्लेर हाम्रो वासस्थानतिर जाँदैछौँ। माथि, यहाँ माथि।
बत्ती निभाइदिउँ,
त्यो माथि लियो
गाडीको बत्ती निभाइदिउँ।
निद्रा लाग्यो।
ल अब चाहिँ हामी हाम्रो वासस्थानमा फेरि आइपुग्यो।
फेरि रुममा आइपुग्यौँ।
खै समूह, खै समूह आऊ बाई भन, अब बाई भन्ने बेला भयो।
आमा बेबी जाऊ।
ल अब चाहिँ आजको हाम्रो छोटो भिजिट यही सकिन्छ। हजुर वरिष्ठ, हस्त नमस्ते, बाई।
हजुर वरिष्ठ।
कस्तो फिल भइरहेछ?
रमाइलो।
रमाइलो? ल ठिक छ, हस्।
चल्ने।